हेलो साथीहरू, नमस्कार सबैजनालाई। के छ, सबैजना आरामै हुनुहुन्छ होला हैन? मलाई त राम्रै छ, ठिक छ। स्वागत छ सबैलाई म्याथ घरमा। अब आज हामी today we are going to discuss about the topic product of vectors। यो विशेष गरी चाहिँ 12 क्लासको स्टुडेन्ट्सको लागि भनेर मैले भिडियो बनाइरहेको छु, तर यो कन्टेन्ट अहिले पछिल्लो समय वाइड एप्लिकेसनमा सबै ब्रान्चेसहरूमा एप्लाई भइरहेको छ। म्याथमेटिक्स पढ्ने कन्टेन्टहरूमा बिआइएमको स्टुडेन्टलाई चाहिनेवाला छ, बिसिएको स्टुडेन्टलाई चाहिनेवाला छ, बिबिएमा चाहिन्छ, बिएससी सिएसआइटीमा चाहिन्छ, बिआइटिएम, धेरैवटा फ्याकल्टिजहरूमा एप्लाई हुने खालको कोर टपिकमा म आज कुरा गर्न गइरहेको छु। धेरै स्टुडेन्टले रिक्वेस्ट गरेर सर भेक्टरको चाहिँ बनाइदिनु बनाइदिनु भनेको भने गरेको भएर आज चाहिँ हामी डिस्कस गर्न गइरहेको छौँ भेक्टर टपिकभित्रको पनि विशेष गरी चाहिँ प्रोडक्टमा। यो 12 क्लासमा चाहिँ प्रोडक्ट, 11 क्लासमा अलिकति बेसी कुराहरू नै पढिसकेका हुन्छ। 12 क्लासमा आएपछि चाहिँ विशेष गरी टपिक नै प्रोडक्टमा राखेको भएर हामी आज चाहिँ प्रोडक्ट अफ भेक्टर्स भन्ने टपिकमा डिस्कस गर्न जाँदैछौँ। सो अब यो टपिक स्टार्ट गर्नुभन्दा अगाडि मैले अलिकति के कुरा भने त भन्दा नि, यो प्रोडक्ट अफ भेक्टर भन्दा अगाडि अब अगाडि पढिसकेकै भए पनि हामीले के कुरा बुझाउँ त, अलिकति भेक्टर चाहिँ भनेको के हो भन्ने कुरालाई अलिकति रिकलिङ गरौँ, कुरा बुझौँ थोरै भने पनि, अनि त्यसको एप्लिकेसन्सहरू कहाँ कहाँ युटिलाइज भइरहेछ त सोसाइटीमा, मार्केटमा भन्ने कुराको अलिकति भिजुअलाइज क्यारेक्टरहरू माइन्डमा लिएर आउँ। त्यसपछिबाट बिस्तारै हामी न्युमेरिकल बडिजमा अगाडि बढ्दै बढ्दै अगाडि बढौँला है त। ल, अब यहाँ मैले एउटा भन्नै पर्ने कुरा के हुन्छ साथीहरू सबैजनालाई भन्दा नि, तपाईँहरूले कुनै पनि टपिक पढ्ने बेलामा मैले हरेक क्लासमा हरेक भिडियोमा मैले एज अ कलेजमा डिस्कस गर्दा होस् या भिडियोमा डिस्कस गर्दा होस्, एउटा कुरा मैले रेगुलरली के भन्ने गर्छु भने म्याथमेटिक्स भनेको आफ्नै एउटा भाषा बोकेको सब्जेक्ट हो। जस्तै संसारको सबै देशको आफ्नै भाषा भए जस्तै म्याथको पनि भाषा हुन्छ नि, लजिकको भाषा हो। त्यो लजिकको भाषालाई सुरुमा बुझ्ने, त्यो भित्रको भाषा के हो भनेर थाहा पाउने, त्यो भित्र युज भएका वर्ड मिनिङहरू के हो भनेर थाहा पाउने, अनि बल्ल त्यो फेनोमेनाले कसरी काम गर्छ भन्ने कुरामा एटेम्प्ट गर्न जाने हो कि हामी। म प्राय स्टुडेन्ट्सहरूको साइकोलोजी कस्तो बुझिरहन्छु क्लासतिर यसो हेर्दाखेरि, भिजुअलाइज गर्दाखेरि भने, स्टुडेन्ट्सहरूले पहिल्यै सुनिसकेको बुझिसकेको कन्टेन्ट हुनुपर्छ भन्ठान्नुहुन्छ कि त्यस्तो त हुँदैन। जस्तै म्याथमेटिक्स योभन्दा अगाडि पढ्दै नपढ्ने साथीहरूलाई, फर्स्ट टाइम एटेम्प्ट गरिरहेको साथीहरूलाई त के लाग्छ त भन्दा कहीँ सुनेकै छैन भन्दाखेरि अब यो कहीँ सुने नि छैन, बुझाइ नि छैन, गाह्रो हुन्छ, यस्तो फिलिङ्समा हामीले काम गरिरहेको भेट्छु कि मैले। त्योभन्दा अगाडि हामीले माइन्डमा एउटा कुरा के बुझ्न पर्यो त भन्दा नि, यो भाषा नै नयाँ भाषा हो कि हरेक टपिकमा युज हुने, हरेक कन्टेन्टमा युज हुने गरेका प्रपर्टिजहरू नै नयाँ भाषा हो। सुरुमा हामीले चाहिँ के बुझ्नु पर्यो, त्यो भाषासँग सुरुमा हामी के हुनु पर्यो, फ्यामिलियर हुनु पर्यो। त्यसको लागि मैले के भन्ने गर्छु त भन्दा त्यहाँभित्र इन्ट्रो हुने गरेका डिफ्रेन्ट डिफ्रेन्ट लेयरका कुराहरू, डेफिनेसनका कुराहरू, क्यारेक्टरिस्टिक्सका कुराहरू सुरुमा बुझ्ने, त्यसको के रहेछ काम भनेर थाहा पाउने, अनि बल्ल न्युमेरिकल बडिजहरू एटेम्प्ट गर्न गएपछि एउटा दुईटा तिनवटा क्वेसन गर्दा गर्दै अनि बल्ल हामीले आरामसँगले काम गर्न सक्छौँ। त्यसरी चाहिँ प्रोसेसलाई हामीले अगाडि बढाउनु पर्छ। सबै कुरा कन्टेन्ट हुने गरी म कुरा गरिरहेको छु, ध्यान दिएर इनिसियलबाट लास्टसम्म कुराहरू मजासँगले ध्यान दिएर सुन्ने र केही नोट आउट गर्नुपर्ने कुराहरू छ भने आफ्नो स्टाइलले आफूलाई जस्तो नोट प्रिपेयर गर्न मन लाग्छ त्यस्तै नोट प्रिपेयर गरेर तयारी गर्ने है त। ल, ओके, let's start. अब हामी कुरा गरौँ आज प्रोडक्ट अफ भेक्टर भन्ने टपिकको विषयमा। अब मैले सुरुमा के को कुरा गर्न खोजेँ त यो टपिकभित्र छिरेर भन्दा फर्स्टमा म कुरा गर्न खोजिरहेको छु त यो भेक्टरै भनेको चाहिँ के हो त भन्ने कुराबाट मैले कुरा सुरु गरिरहेको छु। मैले अलिकति डेफिनेसनको पार्ट लेखेरै सुरु गरेँ। के भनिरहेको छु हेर्नु त, भेक्टर भनेको a physical quantity which has magnitude as well as direction is known as a vector quantity। अब यसको मिनिङ बुझ्न सबैजनाले के बुझ्नु पर्यो भने नि, योभन्दा अगाडि भेक्टर डिफाइन हुनुभन्दा अगाडि यसको अर्को फेनोमेना पहिलेबाट युटिलाइजमा आइरहेको हो कि, जस्तै डिस्टेन्सको क्यारेक्टर, लेन्थको क्यारेक्टर। तपाईँहरूलाई डिस्टेन्स लेन्थ भन्यो भने त यो भेक्टर भन्ने टपिक पढ्नुभन्दा अगाडि नै यतिको फ्यामिलियर त सबैजना साथीहरू छौँ हामी। डिस्टेन्स भने के कुनै एक ठाउँदेखि अर्को ठाउँसम्मको सर्टेन डिस्टेन्स हो, अनि लेन्थ भने के एक्ज्याक्टली त्यही कुरा हो। भनेपछि यस्तो क्यारेक्टरहरू चाहिँ के भयो त भन्दा म्याग्निच्युड भयो, कति छ भन्ने कुराको डिटर्मिनेसन भयो। तर त्यसमा त्यसले दिएको डिटर्मिनेसनले चाहिँ हामीले बुझ्ने गरेको बुझाइलाई अझै भिजनरी क्यारेक्टरमा डेभलप गर्न सकिराखेको छैन। त्योबाट एक स्टेप माथि उठेर त्यसमा केही अरू प्यारामिटरहरू एड गर्दै जाने हो भने बुझाइको क्यारेक्टरलाई अलि बढी डिफाइन गर्न सकिन्छ भनेर म्याथमेटिसियनहरूले वा कुनै पनि कन्टेन्टमा के गर्ने गरिन्छ भन्दा अरू प्यारामिटरहरू एड गर्ने गरिन्छ कि। त्यो एड गर्ने क्रममा के गरियो त भन्दा हामीले बुझ्ने गरेको म्याग्निच्युडमा के इन्भल्भ गराइयो त भन्दा डिरेक्सन इन्भल्भ गराइयो। हो, त्यो डिरेक्सन इन्भल्भ गराएर बनेको म्याग्निच्युड क्यारेक्टरमा डिरेक्सन इन्भल्भ गराएर बनेको एकमुष्ट नाम चाहिँ के हो त?
भेक्टर हो। त्यो एकमुष्ट क्यारेक्टरको नाम चाहिँ के हो त? भेक्टर हो। अब त्यसो भएदेखि यो भेक्टर कहाँ कहाँ छ होला, हामीले कसरी बुझ्ने त, यसको कहाँ कहाँ एप्लिकेसनहरू देखिरहेछ त, हामीले मार्केटमा हेर्दा बुझ्दा सोच्दा कहाँ छ त यो भेक्टर भनेर तपाईँहरूले सुरुमा यो कुरा सोच्न पर्यो। त्यसपछिबाट बल्ल टपिकभित्रमा के के कुरा डिस्कस गर्दैछौँ भन्ने कुराको क्ल्यारिटी बढी आउँछ कि। त्यो भएर सुरुमा चाहिँ बेसिक ब्याकअपको माइन्डसेट स्ट्रङ बनाउनु पर्यो हामीले, त्यसपछि न्युमेरिकल बडिजमा हामी इन्ट्री हुने हो। जस्तै पढाइकै कुरालाई लिएर एउटा इक्जाम्पल बनाएर हेर्ने हो भने कोही साथीहरूले भन्नुहुन्छ नि, म 10 घन्टा पढ्छु सर दिनको, तैपनि मेरो चाहिँ पढाइले चाहिँ राम्रो इम्प्याक्ट दिन सकिरहेको छैन। म दिनको 15 घन्टा काम गरिरहेको छु, त्यो काम गरेको कामले मेरो भविष्य राम्रो निर्धारण गरिराखेकै छैन। भनेपछि त्यो गर्ने गरेको 15 घन्टाको काम, गर्ने गरेको 10 घन्टाको पढाइहरू भनेको के हो त भन्दा त्यो हाम्रो क्वान्टिटी क्यारेक्टर हो, त्यो हाम्रो म्याग्निच्युड क्यारेक्टर हो। तर त्यो कामलाई, त्यो पढाइलाई हामीले के गरिरहेको नहुन सक्छौँ भन्दा डिरेक्सनल फ्लोमा काम गरि नरहेको हुन सक्छौँ कि। जस्तै तपाईँले कुनै कन्टेन्ट पढिरहनु भएको छ भने 10 घन्टा कुन डिरेक्सनमा पढ्ने तपाईँ? सुरुमा इनिसियलमा यो टपिक पढ्छु, त्यसपछि म यसको प्यारामिटरमा यो तयारी गर्छु, यसको प्रपर्टिजहरू पढ्छु, यसको न्युमेरिकल गर्छु। वेल प्लानमा डिरेक्सनल भएर पढ्नुभयो भने तपाईँले पढेको पढाइले के गर्नेवाला छ? इम्प्याक्ट पार्नेवाला छ। तर यदि डिरेक्सनल नभइकन हामीले 10 घन्टा पढ्ने तर ऱ्यान्डमली पढ्ने कामहरू गऱ्यौँ भने त्यसको इम्प्याक्ट के आउँदैन भन्दा फ्रुटफुल इम्प्याक्ट आउँदैन हो। जसले डिरेक्सनल वेमा काम गरेर म्याग्निच्युड सहित डिरेक्सनमा काम गर्ने गर्छ, त्यसको इम्प्याक्ट कस्तो देखिन्छ मार्केटमा, रिजल्ट कस्तो देखिन्छ? राम्रो देखिन्छ भनेर magnitude as well as direction involve भएका क्यारेक्टरिस्टिक्सहरूमा काम गर्ने हो भने बढी फाइन्डिङहरू, बढी एजम्सनहरू, बढी चाहिँ त्यसको बारेमा थाहा पाउन सक्ने भएको कारणले गर्दा के डिफाइन गरियो त भन्दा नि भेक्टर डिफाइन गरियो। अब म्याथमेटिकल कन्टेन्टमा कुरा गर्न आउने हो भने हामीले जस्तै इक्जाम्पलको रूपमा मैले के भनिरहेको हुन्छु प्रायः क्लासतिर पनि भन्दा, मैले एउटा साथीलाई तिमी भएको ठाउँबाट 10 किलोमिटर आऊ न मेरो घर आइन्छ भनेर भने यो मेरो भाषा स्पेसिफिक छैन कि। 10 किलोमिटर भनेपछि त कता 10 किलोमिटर हिँडेर मेरो घर आइपुग्ने हो त? मैले के इन्भल्भ गर्नुपर्ने हुन्छ त त्यहाँ भन्दा मैले डिरेक्सन इन्भल्भ गर्नुपर्ने हुन्छ। जब म डिरेक्सन पनि इन्भल्भ गरेर कुरा गर्छु भने अनि बल्ल त्यो मैले बोलेको भाषा स्पेसिफिक हुन्छ र त्यो साथी मेरो घरमा आउन चान्सेस के हुन्छ भने आइहुन्छ। तपाईँ कतै जाँदै हुनुहुन्छ भने अहिलेको पछिल्लो समयको रिभोल्युसन हेर्नु, भेक्टरको कति धेरै रिभोल्युसनको कुरा डेभलप भएको छ। जस्तै गुगल म्यापको ट्रेसिङ हेर्नु त, तपाईँ एक ठाउँमा भएको मान्छे कुनै अर्को डिरेक्सनमा जान खोज्दै हुनुहुन्छ, कुनै अर्को ठाउँमा जान खोज्दै हुनुहुन्छ भने तपाईँ कति टाइम लगाएर जाने, तपाईँ कति डिस्टेन्समा जाँदै हुनुहुन्छ र कुन डिरेक्सनमा जाँदै हुनुहुन्छ भन्ने कुरा सम्मको इन्भल्भमेन्टबाट ट्र्याकिङ गरिएको सिस्टमको नाम हो गुगल म्याप। अहिले हामीले गुगल म्यापले गर्दा कति सजिलैसँग काम गर्न सकिरहेको छौँ नि त। This is the pure application of vector analysis. भेक्टरको एप्लाईहरू भनेको क्यारेक्टर हो। अर्को जिपिएस ट्रेकिङ सिस्टम हेर्नुहोस् तपाईँले, सिआइडीहरू त हेरिरहनु भएको छ नि। सिआइडी हेर्दाखेरि हामीले हेर्नु त कुनै एउटा मान्छे कुनै ठाउँमा मरेर बसिरहेको छ भने त्यो सिआइडीहरूले कसरी ट्रेकिङ गरिरहेको हुन्छ भन्दा आफू भएको ठाउँबाट त्यो डेड बडी भएको ठाउँसम्मको लोकेसन ट्र्याकिङ गर्न कुन डिरेक्सनमा कति किलोमिटर कता गएर कहाँ पुगेपछि डेड बडी भेटिन्छ भन्ने कुराको क्लियरेन्समा उनीहरूले त्यो बडीलाई के गरिरहेको हुन्छ, ट्र्याकिङ गरिरहेको हुन्छ। त्यहाँ के के इन्भल्भमेन्ट छ हेर्नुहोस् त, माइन्डसेट लगाएर दुईवटा कुराको इन्भल्भमेन्ट छ। के के? एउटा डिस्टेन्स, कति डिस्टेन्समा छ त्यो बडिज भन्ने कुरा थाहा पाइरहेको छ भने दोस्रो के हो त? डिरेक्सन हो। यसरी डिस्टेन्स र डिरेक्सनको एकुमुलेट फर्म क्रिएट भयो भने हेरौँ त कति सजिलो भइरहेको छ हामीलाई त्यो स्ट्रक्चरहरू पत्ता लगाउनको लागि, फाइन्डिङ गर्नको लागि। हो, त्यस्तै इन्भेन्सन गर्दा डेभलप गरिएको क्यारेक्टरको नाम के हो त? भेक्टर हो। This is the topic. यसरी हामीले कुरा बुझ्नु पऱ्यो फर्स्टमा चाहिँ। अब यो भेक्टरमा डिरेक्सन नलगाइदिने हो भने के हुँदो रहेछ, मैले अघि नै भने ऱ्यान्डमनेस बढी हुन्छ कि। त्यसलाई स्पेसिफिक गर्नको लागि के दिनु पर्यो हामीले? डिरेक्सन दिनु पर्यो, ताकि मान्छेलाई त्यो भेराबलको बारेमा बुझ्न के होस् त? सजिलो होस्, त्यो क्यारेक्टरको बारेमा बुझ्न के होस् त? सजिलो होस्। अर्को रियल लाइफ इक्जाम्पल हेर्नुहोस् है, प्लेन फ्लाइङ केस। कुनै एउटा प्लेनले टेक अफ गर्ने बेलादेखि ल्यान्डिङ गर्ने बेलासम्ममा हुने गरेको एप्रोचहरूमा छ नि अलमोस्ट के क्यारेक्टर एप्लाई भइरहेको देख्छु मैले? भेक्टर एप्लाई भइरहेको देख्छु। प्लेनले सुरुमा रनवेबाट फ्लाइ लिने बेलामा कति एङ्गलमा फ्लाइ लिइरहेको छ, कुन डिरेक्सनमा फ्लाइ लिइरहेको छ, त्यो डिरेक्सनमा कति बेलासम्म माथि जाने हो, त्यसपछि फेरि उसले आफ्नो एङ्गल पोजिसन चेन्ज गरेर कुन डिरेक्सनमा बसेर काम गर्ने हो, उताबाट त्यही डिरेक्सनमा अर्को प्लेन आइरहेको छ भने आफ्नो डिरेक्सन बदलेर कि त फेरि माथि जानु पऱ्यो कि त फेरि कहाँ आउनु पऱ्यो, तल आउनु पऱ्यो। यो मोमेन्टम हुँदै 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 फाइनल्ली त्यो प्लेनले ल्यान्डिङ गर्ने बेलासम्मको टोटल्ली एनालाइटिकल क्यारेक्टर राम्रोसँग एकचोटि तपाईँहरूले माइन्डलाई भिजुअलाइज गरेर सोचेर हेर्नुहोस् त, एभ्रिवेयर के युज भइरहेको देख्छु मैले? भेक्टर युज भइरहेको देख्छु। किनभने हरेक पोइन्टमा त्यहाँ डिस्टेन्सको पनि कुरा डिल भइरहेको छ एज वेल एज डिरेक्सनको पनि कुरा डिल भइरहेको छ। हो, यस्ता कुराहरूलाई इन्भल्भ गरेर डेभलप गरिएको कन्सेप्टको नाम के हो त? भेक्टर हो।
अब हेरौँ त, संसारमा कत्रो रिभोल्युसन बनाइसकेको छ भेक्टरले। त्यही कन्टेन्टको बारेमा हामी भोलि फ्युचरमा हुनेवाला डक्टर, इन्जिनियरहरूको लागि, IT इन्जिनियरहरूको लागि, प्रोग्रामिङ गर्ने मान्छे, प्रोग्रामर बन्ने मान्छेहरूको लागि पनि त यो डिरेक्सन र म्याग्निच्युडको कुरा त राम्रोसँग इन्भल्भमेन्ट भएको कुरा त बुझ्न पर्यो हामीले। हो, त्यो क्वान्टिटी बुझाउनको लागि सबै टपिकहरूमा, सबै लेभलमा प्रायः स्प्रेड गरेर यो च्याप्टरलाई इन्भल्भ गरेर राखिएको छ। हरेक च्याप्टर राख्नुको उद्देश्य हुन्छ कोर्समा। यो हामीले उद्देश्यको कुराहरू, अब्जेक्टिभका कुराहरू बुझ्न पर्यो। हो, यस्तो कन्टेन्टभित्र बसेर हामी के गर्न खोजिरहेको छौँ त? न्युमेरिकल्ली काम गर्न खोजिरहेको छौँ। भनेपछि यस्तो गरी युज गरेको, यस्तो दुईटा कम्पोनेन्टहरूलाई कम्पाइल गरेर बनाइएको, युज गरेको क्यारेक्टरको नाम के हो त? भेक्टर हो। त्यही विषयमा हामी यो च्याप्टरभित्र के गर्ने हो? डिल गर्ने हो। अब कुरा रह्यो, यस्तो क्यारेक्टरलाई भेक्टर भनिँदो रहेछ भन्ने कुरा बुझिसकेपछि कुरा के रहन्छ त भने अब यसका प्रपर्टिजहरूको कुरा रहन्छ। यहाँभित्र के के कुरा नयाँ इन्भेन्सन भएको छ, हामीले के के कुराहरू युज गर्न जान्नुपर्छ भन्दाखेरि डेफिनेसनको कुरा, प्रपर्टिजको कुरा, एप्लिकेसनको कुरा हुँदै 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 फर्दर ट्रिटमेन्टहरू गर्दै गर्दै अगाडि बढ्ने क्रममा प्रपरली जान्नुपर्ने एउटा प्योर कन्टेन्टको कुरा छ प्रोडक्ट अफ भेक्टर्स। भेक्टर्सहरूको प्रोडक्ट निकाल्न सिक्न खोजिराखेका छौँ। हो, त्यो प्रोडक्ट निकाल्नको लागि के के न्युमेरिकल बडिजहरू छन् त भन्ने कुरा चाहिँ आज मैले डिस्कस गर्न खोजेको टपिकमा पर्छ। So this is the topic. यसरी कम्तीमा 5-7 मिनट टपिकको ब्याकग्राउन्ड बुझ्नु पऱ्यो कि साथीहरू, हामी सबैजना, तपाईँ हामी सबैजनाले। त्यसपछि म यो टपिक किन पढिरहेको छु भन्ने कुराको एउटा इनिसिएसन भयो। अब त्यसको बारेमा के के कुराहरू छ भनेर थाहा पाउन मन लाग्छ, थाहा पाउँदै जाउँला। अनि त्यसले कस्ता कस्ता न्युमेरिकल ट्र्याकिङ गर्छ, त्यो ट्र्याकिङ वेमा जाउँला। अनि बिस्तारै काम गर्दै जाँदाखेरि हामीलाई यो कुराहरूमा इन्जोय लाग्न थाल्छ, इन्जोय हुन थाल्छ। त्यसपछिबाट बल्ल न्युमेरिकल गर्न मजा आउँछ। त्यो न्युमेरिकलले के डिसिसन दिइरहेछ थाहा हुन्छ हामीलाई काम गर्दै गर्दै जाँदाखेरि। अनि हामीले फाइनली सबै कुराहरू के गर्न सक्छौँ त? सिक्न सक्छौँ है त। ल, अब मैले यति धेरै एक्सप्लेनेसन र इक्जाम्पल भनिसके पछाडि अब भेक्टर भनेको के हो भनेर कसैले तपाईँलाई मार्केटमा, बजारमा साथीभाइले कसैले सोद्धाखेरि कम्तीमा दुई लाइन भेक्टरको बारेमा ट्याक्क एप्लिकेसन सहितको कुरा भनिदिन जान्न पऱ्यो कि। So this is the application. मैले थोरै डेफिनेसनको लागि इक्जाममा चाहिँ कहिलेकाहीँ हामीलाई डेफिनेसन पनि सोधिरहेको हुने भएर डेफिनेसन पनि बताइदिएँ। यति लेखेपछि हुन्छ इक्जामको लागि। फेरि कुरा बुझ्न धेरै कुरा बुझौँ। अब फेरि इक्जामको त आफ्नै प्यारामिटर छ नि त, मिलाएर लेख्नु पऱ्यो इक्जाममा, ठिक्क लेख्नु पऱ्यो, धेरै लेख्न जरुरी छैन। So this is the definition of vector. A physical quantity which has magnitude as well as direction is known as a vector quantity. त्यस्तो क्यारेक्टरलाई हामी के भन्नेवाला छौँ त? भेक्टर क्वान्टिटी भन्नेवाला छौँ भनेर बुझ्न पर्यो। अब म्याथमेटिकल्ली फिगरमा तपाईँहरूले कुनै कन्टेन्ट हेर्न चाहँदै हुनुहुन्छ भने जस्तै मान्नुहोस्, यो एउटा लाइन बनाएँ मैले, कति त? ए र बी। अब योभन्दा अगाडिको सानसानो लेभलहरूमा हामीले पढ्ने बेलामा यो ए र बी भनेर मैले यसरी ए बी मात्रै लेखेँ भने के बुझिरहेको? This is distance. एदेखि बीसम्मको डिस्टेन्सको कुरा हो एबी। तर मैले यसमा अब डिरेक्सन इन्भल्भ गरिदिएँ, एबाट बीतिर गइरहेको छ भनेर यसरी डिरेक्सन इन्भल्भ गरिदिएँ भने यही एबी भन्नेलाई यहाँ माथि यसरी एरो दिएर लेख्ने गरिन्छ। This is AB vector. Arrow हेर्नु त, एबाट कता गइरहेको छ त? बीपट्टि गइरहेको छ भनेर देखाएको डिरेक्सन हो यो। So this is the vector quantity. यति देखाएपछि अब यो के बन्यो त? भेक्टर बन्यो। एरो नदिने बेलासम्म अहिले के थियो? स्केलार क्वान्टिटी थियो, म्याग्निच्युडको मात्रै कुरा डिलिङ भइरहेको थियो भने अब यो एरो दिएपछि के भन्यो त? यो पुरै स्ट्रक्चर के भन्यो त? भेक्टर बन्यो। हो, यसरी कुनै पनि म्याग्निच्युड, म्याग्निच्युड भनेको डिस्टेन्स, फेरि मैले अघि नै भने नि तपाईँहरूलाई, म्याग्निच्युड भनेको नयाँ भाषा हो, भेक्टरमा इन्भल्भ भएर बन्ने भाषा हो। के के न होला भन्ठान्नै पर्दैन हामीले। म्याग्निच्युड भनेको डिस्टेन्स हो, अरू बेलामा पनि युज गर्ने गरेको छ हामीले। हो, त्यो डिस्टेन्सलाई भेक्टरको भाषामा, भेक्टरको ल्याङ्ग्वेजमा के भनेर बोल्ने गरिन्छ त भन्दा म्याग्निच्युड भनेर बोल्ने गरिन्छ। This is magnitude. Magnitude as well as direction. यो डिरेक्सन पनि राखेर बनाएको यस्तो क्वान्टिटीको, यस्तो क्यारेक्टरको नाम चाहिँ के हो त भन्दा भेक्टर। सो अब यो टपिकभित्र कस्ता कस्ता कन्टेन्टहरूमा हामी डिलिङ गर्दै जान्छौँ त भनेर म वान बाई वान तपाईँहरूलाई कुरा गर्दैछु। अब हामीले पढ्ने गरेको हेर्नु है, ट्रायङ्गलको कुराहरूमा होइन, अरू बेलामा सानो सानो क्लासमा ट्रायङ्गल त भनेर पढ्ने गरेका छौँ नि त। अब यो ट्रायङ्गलमा डिरेक्सन इन्भल्भ हुने भयो कि एबी भनेको एबीको लेन्थको कुरा गरिरहेको थियौँ पहिला भन्दा, अब एबाट बीमा गइरहेको छ, बीबाट सीमा गइरहेको छ, सीबाट एमा आइरहेको छ भनेर यसरी डिरेक्सनल एप्रोचहरूमा काम गर्न थाल्यौँ भने त्यस्तो क्वान्टिटीको नाम, त्यस्तो क्यारेक्टरको नाम चाहिँ के भयो त? भेक्टर। किन? यहाँ म्याग्निच्युड पनि छ, के पनि छ? डिरेक्सन पनि छ। यसरी हामीले भेक्टरको कुराहरूलाई बुझेर अगाडि बढ्दैछौँ। अब तपाईँहरूले योभन्दा अगाडि एउटा कुरा के बुझ्नु पर्यो सबै साथीहरूले भन्दा, अब भेक्टर यस्तो हो भनेपछि यो भेक्टरमा गरिने अल्जेब्रिक एक्सप्रेसन्सहरूको काम छ, एड गर्ने, सबट्र्याक्ट गर्ने, मल्टिप्लाई गर्ने, सबै कुराहरू गर्न जान्नु पर्यो कि। अब एड सबट्र्याक्टहरूको कुरा एकदम नोमिनल क्यारेक्टर छ। अब अहिले हाम्रो कन्टेन्टको कुरा चाहिँ प्रोडक्ट भएको भएर म डाइरेक्ट कता लान खोजिरहेको छु साथीहरूलाई भन्दा प्रोडक्टतिर लान खोजिरहेको छु। यस्तो कुनै क्वान्टिटी र डिरेक्सन भएको दुईटा कुरा, म्याग्निच्युड र डिरेक्सन भएको कुनै दुईटा भेक्टर क्यारेक्टर छन् भने त्यस्ता दुईटा भेक्टर क्यारेक्टरहरूको प्रोडक्ट गर्दाखेरि चाहिँ रिजल्ट कसरी बन्नेवाला छ त, वा प्रोडक्ट अफ भेक्टर भनेको के हो, त्यसले के के कुरा बुझाउँछ र हामीले इक्जामको लागि के कस्ता कन्टेन्टहरू तयारी गर्नुपर्छ त भन्ने कुराको विषयमा म अब यसको भन्दा अगाडिको काम गर्न जाँदैछु है त। ल ओके, यतिसम्म मैले सामान्य ब्याकअपको लागि के बताएको भन्दा भेक्टर भनेको के रहेछ त। पढ्नु बेलामा पढ्न खोजिरहेको छौँ कुनै टपिक भन्दा त्यसको मिनिङ बुझ्नु पर्यो, ब्याकग्राउन्ड मिनिङ, त्यही ब्याकग्राउन्ड मिनिङको कुरा गरेको मैले। अब यसको स्ट्रक्चरहरू काम गर्दै जाने क्रममा, अल्जेब्रिक एक्सप्रेसनमा काम गर्ने क्रममा के बुझ्नुपर्ने देखियो त भन्दा प्रोडक्टको कुरा बुझ्नुपर्ने देखियो भने अब म कहाँ लाँदैछु हजुरहरूलाई, प्रोडक्टमा लाँदैछु। कसरी प्रोडक्ट गर्ने त दुईटा भेक्टरहरूको भनेर। So this is the product of vectors है त। ल अब टपिकमा आउनुहोस्। अब मेन 12 क्लासको टपिकमा वा फर्दर प्रोडक्ट अफ भेक्टर जहाँ जहाँ पढाइ हुन्छ त्यो कन्टेन्टमा हामी आयौँ। This is product of vectors. मेरो क्लासमा 5 मिनट बढी टाइम लाग्छ, यो कुरा कन्फर्म छ, तर त्यो 5 मिनट मैले यस्तो ट्रिक्स तपाईँहरूलाई, यस्तो क्लज तपाईँहरूलाई दिइरहेको छु नि, त्यो जीवनभरि चाहिने, लाइफभरि चाहिने चाहिँ त्यो चिज हो कि। न्युमेरिकल त आज गऱ्यो 2 वर्षपछि बिर्सिन्छ कि, अनि 2 वर्ष पढिसकेको साथीहरूलाई भेक्टर भनेको के हो भनेर कसैले सोध्यो भने थाहा छैन। त्यो लाइफ टाइमभरि चाहिने मेमोरीको कुरा चाहिँ जुन मैले अहिले तपाईँलाई भने त्यो चाहिँ लाइफ टाइमभरि चाहिन्छ कि हामीलाई। के हो भेक्टर भन्दा कम्तीमा 2 मिनट त्यो भेक्टरको बारेमा बोलिदिन जान्नु पऱ्यो कि हो, त्यो चाहिँ लाइफ टाइमभरि हामीलाई चाहिने कन्टेन्ट हो। कम्तीमा कुनै पनि टपिक पढ्दाखेरि त्यस्तो एउटा दुईवटा एप्रोचहरू चाहिँ बुझाउन त। अब मैले जे जे भने त्यति मात्रै कुरा भेक्टरको एप्लिकेसन होला त, एभ्रिवेयर हरेक फिल्डमा अहिले भेक्टरको एनालाइसिसहरूको एप्लिकेसन भइरहेको छ, हरेक फिल्डमा जहाँ तहीँ पनि। तर एउटा दुईवटा एप्रोच कम्तीमा टिचरले भनिदिए पछाडि तपाईँहरूको पनि त माइन्डसेटमा यस्तो यस्तो कुराहरूले भेक्टरमा एप्रोच दिइरहेको रहेछ भन्ने कुरा बुझ्न थाल्यो भने त अहिलेको जमाना छ, त्यहाँभन्दा बढी एक्सटेन्सन गर्न मन लाग्यो भने त तपाईँले खोज्दा भयो नि, जहाँ पनि भेटिन्छ, जे जे कुरा खोजे पनि भेटिन्छ क्या अहिलेको जमानामा। मात्रै रिसर्च माइन्डसेट चाहिँ बनाउनु पऱ्यो हामीले, होइन, आफूलाई त्यो लेभलमा डेभलप चाहिँ गर्नु पऱ्यो। ल अब मैले कुरा गरिदिरहेको छु के त भन्दा प्रोडक्ट अफ भेक्टर भन्ने कन्टेन्टमा म इन्ट्री भएँ। कुनै पनि क्यारेक्टरहरूको प्रोडक्ट गर्ने क्रममा जेनरली अरू बेलामा हाम्रो बुझाइ भनेको प्रोडक्ट भनेको मल्टिप्लाई भनेर बुझ्ने बुझाइ हुन्छ भने भेक्टरमा चाहिँ कुनै दुईटा भेक्टरहरूको प्रोडक्ट गर्दा बन्ने रिजल्टहरूको दुईटा डिफ्रेन्ट स्ट्रक्चर डेभलप हुने भएको कारणले गर्दा दुईटा खालको टाइप्समा यसलाई डिभाइड गरेर बुझिन्छ। सुरुमा चाहिँ हामीले टाइपको कुरा गरौँ अनि वान बाई वान डिल गरौँला है त। अनि एक लेभलको स्केलार प्रोडक्टको बारेमा कुरा गरौँला, त्यो सिधेसी बल्ल हामी अर्को लेभलको भेक्टर प्रोडक्टको बारेमा कुरा गरौँला। फर्स्टमा इनिसियलमा तपाईँहरूले के बुझ्नु पर्यो सबै साथीहरूले भन्दा प्रोडक्ट अफ भेक्टर्स भन्नाले भेक्टर्सहरूलाई प्रोडक्ट गर्दा दुईटा खालका प्रोडक्टहरू डेभलप हुनेवाला छन्। के के त भन्दा एउटा छ वान is एउटा खालको प्रोडक्ट के त हेर्नु त यहाँ, एउटा खालको प्रोडक्ट के हो त, this is scalar product. अनि यो स्केलार प्रोडक्टलाई चाहिँ के पनि भनेर बुझ्ने गरिन्छ भन्दा डट प्रोडक्ट पनि भनेर बुझ्ने गरिन्छ। अर्को खालको प्रोडक्ट हुन्छ भेक्टर प्रोडक्ट। भेक्टर प्रोडक्टलाई के भनेर पनि बुझ्ने गरिन्छ, क्रस प्रोडक्ट पनि भनेर बुझ्ने गरिन्छ। अब यो दुईटा खालको नाम किन सर बुझ्नुपर्छ, जरुरी छ तपाईँले यो कुरा बुझ्नलाई, होइन। बनाइरहेछ भने कतै के नामबाट कतै के नामबाट कुरा उठाइरहेको छ भने किन यस्तो नाम राखेको होला, किन दुईटा न्वारन गरेको होला, होइन, एउटै मान्छेको दुईटा नाम किन? जेनरली हाम्रो मान्छेहरूको त दुईटा नाम हुन्छ, नागरिकतामा एउटा नाम, होइन, न्वारन गर्ने बेलाको एउटा नाम, युजली बोलाउने गरेको एउटा नाम, मेरै दुईटा नाम छ, सबैको हुन्छ। हो त्यस्तो दुईटा नाम चाहिँ किन डिफाइन गरिन्छ त भन्दा एउटा ओरिजिनल नाम, एउटा के बेसिसलाई हेरेर बनाएको, एउटा चाहिँ अब चिनाको बेसिसलाई हेरेर बनाएको हुन्छ नि त। चिनाको बेसिसलाई हेर्दा फलानु मान्छे यति बजे जन्मेको, यस्तो यस्तो भएको मान्छे चाहिँ यो नामबाट गबाट उठ्यो भनेपछि अब गम कुमारी, गोमा, गोदा, गणेश, यसरी नाम क्रिएट हुने होला नि त। अब युजली बोलीचालीको भाषामा अब गोमा कुमारी भन्न अप्ठ्यारो लाग्यो कसैलाई भने अब उसको अब अहिलेको 21st सेन्चुरीको युनिक टाइपको नाम कुनै फेन्सी नाम राख्न थाल्यो पछि अब दुईटा खालको नाम चाहिँ त्यो आफ्नो आफ्नो बडीलाई आफ्नो आफ्नो स्ट्रक्चरलाई कम्फर्ट हुने गरी बनाइएको नामहरू, क्यारेक्टरहरू हुन्। भेक्टरमा पनि दुईटा किन नाम प्रड्युस भयो त भन्ने कुरा बुझाउँछु, त्यो पनि बुझाउँछु म, ध्यान दिएर सुन्नु है। स्केलार प्रोडक्ट भनेको के त भन्दा कुनै दुईवटा भेक्टरहरूलाई, कुनै पनि दुईवटा भेक्टरहरूलाई प्रोडक्ट गर्दाखेरि रिजल्ट कहिलेकाहीँ स्केलार नम्बरमा निक्लन्छ, कहिलेकाहीँ दुईटा भेक्टरलाई प्रोडक्ट गर्दाखेरि रिजल्ट भेक्टरमा नै निक्लन्छ। म इक्जाम्पलको पनि कुरा गर्छु एकछिनमा। कुनै दुईवटा भेक्टरहरूलाई प्रोडक्ट गर्दा कहिलेकाहीँ रिजल्ट स्केलारमा निस्कन्छ, कहिलेकाहीँ रिजल्ट भेक्टरमा निस्कन्छ, प्रोडक्टको रिजल्ट। हो त्यस्तो दुईवटा भेक्टर क्वान्टिटीहरूलाई प्रोडक्ट गर्दा यदि रिजल्ट स्केलारमा निस्कँदैछ भने त्यस्तो टाइपको प्रोडक्टको नाम चाहिँ के हो त, स्केलार प्रोडक्ट। त्यो रिजल्टलाई हेरेर राखिएको नाम। हेर्नुहोस् त यहाँ ए र बीलाई प्रोडक्ट गरेको रिजल्ट कस्तो आइरहेको छ? स्केलार नम्बरमा आइरहेको छ। त्यही भएर त्यस्तो खालको प्रोडक्टको नाम के अरे? स्केलार प्रोडक्ट भनेर राखेको। समहाउ समटाइम्स चाहिँ फेरि के हुन्छ, दुईटा भेक्टर क्वान्टिटीहरूलाई प्रोडक्टै गरिरहेको छौँ तर रिजल्ट के आइदिन्छ? अगेन अ भेक्टर आइदिन्छ। यतापट्टिको साइडमा हेर्नुहोस् त है, दुईटा भेक्टरलाई प्रोडक्ट गरिरहेको छु तर रिजल्ट के आइदिन्छ? फेरि पनि भेक्टरै आइदिन्छ भने त्यस्तो टाइपको प्रोडक्टको नाम चाहिँ के हो त? भेक्टर प्रोडक्ट। त्यो रिजल्टलाई हेरेर राखिएको नाम। अब यस्तो दुईटा नाम भए पछाडि प्रोडक्ट गर्ने बेलामा त्यसभित्रमा युज गर्ने गरेको प्रोडक्टको साइन पनि फरक युज गरौँ न त भनेर स्केलारमा रिजल्ट निकाल्ने खालको भेक्टरको बिचमा प्रोडक्टको साइन के युज गरिरहेको छ हेर्नु न, थोप्लो। It means that dot sign. यसरी बिचमा डट साइन युज गरेर बनाइएको प्रोडक्ट, त्यो साइनलाई हेरेर लेखिएको नाम चाहिँ के हो त? डट प्रोडक्ट। किन भन्दा मल्टिपलको रूपमा कुन साइनलाई युज गरियो? डट साइनलाई। भनेपछि एउटा चाहिँ साइनलाई हेरेर नामाकरण गरियो, एउटा चाहिँ रिजल्टलाई हेरेर नामाकरण गरियो। आखिर दुइटैको फन्डामेन्टल काम चाहिँ के हो त भन्दा एउटै हो। त्यही भएर कन्फ्युजन हुन जरुरी छैन, दुईटा एउटै हो, नाम मात्रै फरक राखेको, न्वारन गरेर दुईटा नाम मात्रै डेलिभर गरेको, अरू केही पनि काम गरिएको होइन। जे भनेर आए पनि मिनिङ एउटै हो भनेर सबैजना साथीहरूले बुझ्न चाहिँ पर्छ है त। अब यहाँनिर के छ त कुरा साथी हो भन्दा अब भेक्टरको लागि हेर्नुहोस् त रिजल्ट के आयो त? भेक्टर आयो। तर यो दुईटाको बिचमा प्रोडक्टको साइन के युज गरिरहेको छ यहाँ हेर्नुहोस्, प्रोडक्टको साइन के युज गरिरहेको छ त भन्दा प्रोडक्टको साइन युज गरिरहेको छ क्रस। अब यो क्रस साइन युज गरेको बेलामा त्यो प्रोडक्टलाई चाहिँ के भन्ने त भन्दा यो साइनलाई हेरेर के पनि भन्ने अरे भन्दा क्रस प्रोडक्ट पनि भन्ने भनेर लेखिएको छ। त्यही भएर भेक्टर प्रोडक्ट भनेको चाहिँ रिजल्टलाई हेरेर भनिएको, भेक्टरमै रिजल्ट आउने भएको भएर भेक्टर प्रोडक्ट, त्यहाँ युज गर्ने गरेको साइन चाहिँ क्रस साइन भएको भएर के प्रोडक्ट पनि भनिन्छ, क्रस प्रोडक्ट पनि भनिन्छ भनेर बुझ्न पर्यो। त्यसपछिबाट ए ल ठिकै छ, दुईटा भेक्टरलाई प्रोडक्ट गर्दा कहिलेकाहीँ स्केलार आउँदो रहेछ, कहिलेकाहीँ दुईटा भेक्टरलाई प्रोडक्ट गर्दाखेरि भेक्टरै आउँदो रहेछ, त्यही भएर दुईटा खालको टाइप डेभलप भएको रहेछ प्रोडक्टको। बुझ्नुभयो तपाईँले, सुन्नुभयो कि बुझ्नुभयो भन्दा पनि। तर के हो यो चिज हो के? दुईटा भेक्टरलाई प्रोडक्ट गर्दा कहिलेकाहीँ स्केलार, कहिलेकाहीँ भेक्टर। अब प्योर साइन्स पढ्ने स्टुडेन्ट्सहरूलाई चाहिँ यो बडिजहरूमा फिजिक्सतिर मजाले न्युमेरिकलहरू इन डिटेलमा पढाइ हुन्छ थुप्रै बडिजहरूको यो क्यारेक्टर युज गरेर। त्यो भएर साथीहरूले धेरै बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ। तर साइन्स ब्याकग्राउन्ड नभएको साथीहरूले चाहिँ यो भेक्टरभित्र अहिले मैले भनेको कन्टेन्टहरू के भन्न खोज्या होला भन्ने कुराको कन्फ्युजन हुन्छ कि भनेर मैले एउटा एउटा इक्जाम्पलको डिलिङ यहाँ राखेको छु। हेरौँ है त के भनिरहेको छु मैले अब यहाँ। अब यो भेक्टर प्रोडक्ट र स्केलार प्रोडक्टको रिजल्टको बारेमा एउटा मैले इक्जाम्पल यहाँ राखेँ। के इक्जाम्पल राखेँ त भन्दा यहाँ हेर्नुहोस्, अब जस्तै फोर्स इन्टु डिस्प्लेसमेन्ट गऱ्यो भने के आउँछ? Work done. यो ठुलो लेभलमा पढ्नु पर्दैन, 9-10 मा सबैजनाले पढेको कन्टेन्ट हो यो। फोर्स इन्टु डिस्प्लेसमेन्ट गऱ्यो भने के आउँछ? वर्क डन आउँछ। जस्तै मानौ एउटा बडी यहाँ हेर्नु है सबैजनाले, फिगरमा देखाइरहेको छु, यहाँ एउटा बडी छ हो, यो बडीलाई कसैले फोर्स लगाएर यहाँबाट के गर्न खोजिरहेछ, उता धकेल्न खोजिरहेछ, पेल्न खोजिरहेको छ भनेपछि त यो बडीलाई फोर्स लाउने बित्तिकै त यो बडी त यता मुभ हुन थाल्छ। अब हेर्नुहोस् त, मुभ भएर मानव एकछिनलाई यो बडी कहाँ आइपुग्यो त भन्दा यहाँ आइपुग्यो भनेपछि त यहाँ भएको चिज यहाँ पुग्यो भनेपछि त यो बडी त डिस्प्लेस भएर यहाँ पुग्यो नि त। यही डिरेक्सनमा हेर्नुहोस् है, फेरि यहाँ डिरेक्सनको कुरा, यही डिरेक्सनमा फेरि यसको फन्डामेन्टल अरू फर्दर कुराहरू कति छ कति फिजिकल बडिजहरूमा डिरेक्सन यता लगाएर चाहिँ फोर्स दिने हो कि डिरेक्सन उता लगाएर फोर्स दिने हो कि, यो अरू सबै अलग कुरा हो, फेरि अरू सबै डिफ्रेन्ट केसेसहरूको कुराहरू हो। अहिले जेनरिक केस के बुझ्नुहोस् भन्दा जता डिस्प्लेस हुन खोजिरहेको छ त्यतै फोर्स दिइरहेको छु मैले भन्दा एउटै डिरेक्सनमा यसरी फोर्स दिइरहेको छु भने दुईटा कुराको कम्पाइलिङ भएर रिजल्टिङ हुन खोजिरहेको छ। के के? एउटा हामीले दिइराखेको यो के हो त? Force vector. अर्को यो भइरहेको रिजल्ट के हो त? डिस्प्लेसमेन्ट। अब फोर्स र डिस्प्लेसमेन्टलाई मल्टिप्लाई गर्दा जुन रिजल्ट आउटपुट हामी मार्केटमा फिल गरिरहेको छौँ या देखिरहेको छौँ नि, त्यो के हो त भन्दा this is work done. काम भयो नि त। मैले यहाँ भएको अब्जेक्टलाई यसरी धकेलेर उता पुऱ्याएँ भने त काम भयो। त्यो भएको काम वर्क डन भन्ने क्यारेक्टर चाहिँ फेरि के हो त भन्दा this is scalar character. Work done त काम हो, काम त कति काम भयो त भन्दा यति काम भयो। जस्तै यहाँ भएको चिजलाई मैले सारेर यहाँ पुग्यो 1 मिटर उता सारेँ भने त्यो त मेरो स्केलार क्यारेक्टर हुने भयो। सो त्यही भएर दुईटा भेक्टर क्वान्टिटीहरूलाई प्रोडक्ट गरेको रिजल्ट केमा आइरहेको छ त भन्दा स्केलारमा आइरहेको छ। यस्तो खालको प्रोडक्टको नाम चाहिँ के हो रे? स्केलार प्रोडक्ट हो भनेको। र त्यस्ताहरूलाई बिचमा डट राखेर साइन गर्ने भएको भएर this is the dot product. Similarly त्यसो भए अर्को पनि एउटा कुरा बुझाउनु त सर, दुईटा भेक्टरलाई मल्टिप्लाई गर्दा भेक्टरै बन्ने पनि त एउटा रिजल्ट मलाई भनिदिनुहोस्। ओके, बताइरहेको छु यहाँ हेरिसु सबैजनाले। सेकेन्ड पार्टमा हेर्नु त सबैजनाले यतापट्टि भेक्टर प्रोडक्टमा के के मल्टिप्लाई गरेँ त मैले भन्दा सुरुमा हामीले बुझेको कुरा हेरौँ है त। Position vector of rotation. अब यो चाहिँ मैले के भन्न खोजेँ भन्दा तपाईँहरूले एउटा इक्जाम्पल माइन्डमा राख्नुपर्छ कि टर्क भन्ने थाहा छ कि छैन? Torque, position vector of the rotation and applied force equal to के हुन्छ फर्मुला? टर्क। यो साइन्समा अलि बढी एप्लाई हुन्छ, अरू फ्याकल्टीतिर त्यति धेरै साथीहरूले नसुनेको नाम हुनसक्छ। म यसको एउटा इक्जाम्पल यहाँ फिगरबाट तपाईँहरूलाई क्लियरली कुरा बुझाइरहेको छु है। पोजिसन भेक्टर अफ रोटेसन भन्नाले के भन्दा जस्तै मान्नुहोस् एकछिनलाई यहाँ एउटा स्क्रुप छ, हो, यो स्क्रुप हो। यसलाई रेन्चुले यो स्क्रुपलाई, स्क्रुप यहाँ तलतिर यसरी गएको छ भनेर मान्नु एकछिनलाई, यो स्क्रुप हो। यो स्क्रुपलाई चाहिँ तपाईँको रेन्चले, हेर्नुहोस् है मिनिङ अलिकति मेरो मैले भनेको कुरा ध्यान दिएर सबैजनाले सुन्ने। यो रेन्चुको यहाँनेरि चाहिँ मान्छेले समातेर के गर्न खोजिरहेको छ त भन्दा यो स्क्रुपलाई टाइट गर्न वा ओपन गर्न खोजिरहेको छ भने यहाँ लगाउने गरेको दुईटा क्यारेक्टरको भेक्टरको कुरा सुन्नुहोस्। यो सुरुमा के भनेको पोजिसन भेक्टर अफ रोटेसन भन्नाले यो स्क्रुपमा क्याच भएको बडीबाट यहाँ जहाँ मान्छेले हात राखेर पेल्न खोजिरहेको छ नि, यहाँदेखि यहाँसम्मको कुरा गर्न खोजेको पोजिसन भेक्टर अफ रोटेसन भनेको। रोटेसन हुने ठाउँमा हामीले कहाँदेखि कहाँसम्म पोजिसन लगाएर काम गर्न खोजिरहेको छौँ भनेको कि रेडियस बेस पनि बुझ्ने गरिन्छ यसलाई। यहाँदेखि यहाँसम्मको बेस रेडियस बेस एकछिनलाई मानौँ आर भेक्टर। यो भेक्टरको नाम के हो त? आर। अब मैले यो सलाई रेन्चुलाई मान्नुहोस् यसरी पेल्न खोजिरहेको छु भने, मैले यो बडीलाई यतातिर यसरी पेल्न खोजिरहेको छु भने त मैले यहाँ फोर्स लगाएँ। फोर्स लगाउँदाखेरि के हुन्छ, यहाँ अर्को एउटा भेक्टर क्रिएट हुन जान्छ। हेर्नुहोस् त, अघि नै मसँग ए भेक्टर थियो, यो फोर्स लगाउँदाखेरि मैले यसरी फोर्स लगाएँ भने यहाँसम्म फोर्स लगाएर गएँ भने यहाँ क्रिएट भएको यो भेक्टरको नाम के हो त? Be vector. अब यो ए भेक्टर, यो फोर्सलाई यसैलाई तपाईँले बुझ्नुहोस्, यहाँदेखि यहाँसम्म लगाइएको यो फोर्सको नाम के हो त? बी भेक्टर हो भने ए भेक्टर र बी भेक्टरलाई तपाईँले क्रस प्रोडक्ट गर्दाखेरि यसले दिने रिजल्ट के हो त भन्दा हामीले कुनै एउटा स्क्रुपमा सलाई रेन्जु राखेर यसरी सलाई रेन्जुलाई पेरिरहेको छौँ भने कि त्यो खुलिरहेको हुन्छ कि त्यो टाइट भइरहेको हुन्छ, हो कि नै? इमेजिन गरेर हेर्नुहोस् त। भने त्यस्तो बेलामा के प्रड्युस हुन्छ भन्दा टर्क प्रड्युस हुन्छ। त्यो टर्क भनेको चाहिँ रेन्चु कि मासतिर खुलेर आइरहेको हुन्छ, मासतिर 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 खुलेर आइरहेको हुन्छ। त्यो स्क्रुप कि स्क्रुप तलतिर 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 एउटा डिरेक्सन बोकेर त्यसले भेक्टरै प्रड्युस गरिराखेको हुन्छ। भने दुईवटा भेक्टर क्वान्टिटीहरूलाई प्रोडक्ट गर्दा यदि रिजल्टिङमा आउने एन्सर फेरि पनि भेक्टरकै रिजल्टिङ डेभलप भइरहेको छ भने त्यस्तो क्यारेक्टरको भेक्टरको नाम चाहिँ के हो रे, त्यस्तो टाइपको प्रोडक्टको नाम चाहिँ के हो रे? भेक्टर प्रोडक्ट, अर्थात् के त भन्दा क्रस प्रोडक्ट। त्यसको लागि मैले एउटा इक्जाम्पलको कुरा गरेँ। अब यो चाहिँ प्योर साइन्टिफिकल टपिकमा अलि धेरै एप्लिकेसनको कुरा हुने भएको भएर मैले अहिले भनेको इक्जाम्पल साइन्स ब्याकग्राउन्डभन्दा बाहिरको साथीहरूलाई अलिअलि अनकम्फर्ट जस्तो लाग्न सक्छ, त्यही भएर मैले इक्जाम्पलको कुरा गरेँ। अब हामी सबैले सलाई रेन्जको युज गर्ने गरेको त छ नि घरमा सबैजनाले, एउटा कुनै नट बोल्ट भएकोलाई सलाई रेन्जले खोल्ने बन्द गर्ने बेलामा त्यसको कुराहरू त हामी भिजुअलाइजेसन माइन्डमा लिएर आउन सक्छौँ भने त्यहाँ दुईटा खालको भेक्टर युज भइरहेको छ। त्यो दुईटा खालको भेक्टर युज भएर जहाँनिर रिजल्ट इम्प्याक्ट पर्छ, कहाँ पर्छ रिजल्ट इम्प्याक्ट भन्दा तपाईँको त्यो नटमा। त्यो नट कि त टाइट भएर तलतिर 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 गइरहेको हुन्छ, कि त त्यो नट खुल्दै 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 कहाँ आएको हुन्छ, मासतिर आएको हुन्छ। हो, त्यो मासतिर आइरहेको नट र तलतिर गइरहेको नटको क्यारेक्टर भनेको चाहिँ ए र बीको प्रोडक्ट गर्दाखेरि निक्लेको क्रस प्रोडक्टको रिजल्ट हो। त्यसले फेरि पनि के प्रड्युस गर्छ त भन्दा भेक्टर नै प्रड्युस गर्छ। किन? किनभने त्यो मासतिर आइरहेको छ भने पनि कति माथि आयो र कुन डिरेक्सनमा आयो ग्यारेन्टी हुन्छ, लेन्थ पनि छ डिरेक्सन पनि छ। तलतिर गयो भने पनि कति तलतिर गयो र कुन डिरेक्सनमा गइरहेको छ भन्ने कुराको कन्फर्मेसन हुन्छ। सो लेन्थ पनि छ डिरेक्सन पनि छ। यसरी लेन्थ र डिरेक्सन दुइटै कुरा इन्भल्भ भएर आयो भने त त्यो रिजल्ट के हो त भन्दा त्यो रिजल्ट त भेक्टर हो। त्यही भएर दुईवटा भेक्टर क्वान्टिटीहरूलाई प्रोडक्ट गर्दा फेरि पनि रिजल्ट भेक्टरमै प्रड्युस भइरहेको छ भने त्यस्तो टाइपको भेक्टरको नाम चाहिँ के हो त? भेक्टर प्रोडक्ट। र त्यस्ताहरूको बिचमा क्रस साइन राखेर प्रोडक्ट इम्प्लाइ गरिने भएको भएर के पनि भन्ने गरिन्छ, क्रस प्रोडक्ट पनि भन्ने गरिन्छ। यो चाहिँ फुल तपाईँहरूलाई मैले दुईटा भेक्टरको टाइप्समा जुन डिलिङ हुन खोजिरहेको छ टपिकमा के के मिनिङ हो त यसको भनेर मिनिङको लागि इम्प्याक्ट होस् भनेर मैले कुराहरू डिल गरेँ।